समय 3 मिनट।
सभामुख महोदय, हामी संविधान कार्यान्वयनको चरणमा छौँ। संविधानमा विभिन्न वर्ग समुदायबाट असहमतिका आवाजहरू उठेका थिए। संविधानमा हाम्रा मागहरू सम्बोधन भएनन् भनेर कैलाली, टिकापुर लगायत तराई मधेसमा आन्दोलन भएको थियो। ढिलै भए पनि संसदमा सरकार पक्षबाट संविधान संशोधनको प्रस्ताव आएको छ। तर यही संविधान संशोधन हुनुपर्छ माग राख्नेहरूलाई अहिले पनि थुनामा हिरासतमा राखिएको छ विभिन्न मुद्दा लगाएर। सभामुख महोदय, हामी योभन्दा पहिलाको सरकार गठन हुँदाखेरि पनि ती व्यक्तिहरू निर्दोष हुन्, आफ्ना मागहरू यो समयमा नराखेर कुन बेलामा राख्ने, त्यसैले नेपाली जनताहरूले आफ्नो वर्षौंदेखिको उत्पीडन अब सहनु हुँदैन र सबैको माग सम्बोधन गर्नुपर्छ भन्ने लागेर थारूहरूले पनि आन्दोलन गरेको म स्मरण गराउन चाहन्छु र मलाई लाग्छ यो सिङ्गो संसद पनि यसबारेमा जानकार छ। तर टिकापुरको घटना जुन कारणले भयो, त्यहाँका जनताहरू जुन कारणले आन्दोलन गर्न बाध्य थिए, उनीहरूको माग आज संसदमा दर्ता भएको छ। सरकार या राजनीतिक दलहरू यसमा संविधान संशोधनको छलफल संसदभित्र ल्याउन मन्जुर भएका छन्। तर ती जसले यसको माग राखेको थियो ती आन्दोलनकारीहरूलाई अहिलेसम्म हिरासतमा राखिएको छ, थुनामा राखिएको छ। त्यसैले सभामुख महोदय, उनीहरूको माग पुरा गर्नका निम्ति संविधान संशोधनको प्रस्ताव आएको छ, तर ती माग गर्ने नेपाली जनताहरूलाई अहिले पनि नेपाल सरकारले या राज्यले थुनेर राखेको स्थिति छ। त्यसैले मैले अविलम्ब ती हिरासतमा रहेका आन्दोलनकारीहरूलाई रिहाईको लागि माग गर्न चाहन्छु। र यो सँगसँगै सभामुख महोदय, प्रधानमन्त्रीजीको भारत भ्रमण हुँदैछ। यस्तो विषम परिस्थितिमा भारत भ्रमण हुँदैछ, हामी बाढी पीडितबाट पिरोलिएका छौँ। यो वर्ष मात्रै होइन, हरेक वर्ष हामीले यसको सामना गर्नु परेको छ। त्यसैले यो मुद्दा हाम्रो निम्ति ताजै छ। त्यसैले विभिन्न समयमा उठ्ने गरेका छन् कि भारतले बनाएको बाँधको कारणले हरेक वर्ष नेपाली जनताहरू डुबानमा पर्ने स्थिति र अकालमा अनाहकमा ज्यान गुमाउने स्थिति बन्ने गरेको छ। के यो एजेन्डा साँच्चीकै भारतको कारणले डुबान परेको हो भन्ने कुरा हामीले यसको एजेन्डा साँच्चीकै भारत सरकारसम्म हामी राख्न सक्छौँ कि सक्दैनौँ? प्रधानमन्त्रीजीको यो एजेन्डा पर्छ कि पर्दैन? आम नेपाली जनताले एकदम महत्त्वका साथ हेरिरहेको छ। त्यसैले यस बारेमा पनि समग्र नेपाली जनताले जुन अपेक्षा गरेको छ, यो एजेन्डा भारत सरकारसँग छलफलको विषय प्रधानमन्त्रीजीको भारत भ्रमणको बेलामा परोस् भन्ने म यहाँलाई यहाँ मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।